बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सीपयुक्त कामदार जापान पठाउने समझदारी पत्र नेपालद्वारा नवीकरण, असहजता हटाउन श्रम विज्ञको जोड,
समस्यालाई फुकाउने तरिकाहरू नखोजेसम्म 5 वर्ष बढाएर हर्षोल्लास गर्नुको माने छैन।
मधेसमा खानेपानी र सिंचाईको गम्भीर सङ्कट, समाधानका लागि के गर्दैछ प्रदेश सरकार,
खानेपानीको कृषिको दुईटा टोली पनि खटाएको छु, अनुगमन गरेर त्यसको पनि रिपोर्ट दिन भनेको छु।
र राजधानी दमास्कस सहित सिरियामा इजरायली सेनाको आक्रमण तीव्र। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इजरायलले अल्पसंख्यक द्रुज समुदायको पक्षमा हस्तक्षेप गर्दै राजधानी दमास्कस स्थित राष्ट्रपति भवन र रक्षा मन्त्रालयसहित सिरियामा हवाई आक्रमण तेज बनाएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले द्रुज समुदायलाई बचाउन अनि दक्षिण पश्चिम सिरिया स्थित सुबेदा क्षेत्रमा उक्त समुदाय विरुद्ध हमलामा उत्रिएको आरोप लागेका सिरियाली सरकार समर्थित फौजलाई नष्ट गर्न इजरायली सेना कार्यरत रहेको बताएका छन्। सिरियाका निम्ति अमेरिकी दूतले सबै पक्षलाई हिंसा त्याग्न भनेका छन्। टर्कीले इजरायलको आक्रमण सिरियामा शान्ति सुरक्षा स्थापनाको ऐतिहासिक अवसर बिथोल्न लक्षित भएको आरोप लगाएको छ। विश्लेषकहरूले सिरियाका द्रुज समुदायप्रति इजरायलको सच्चा चिन्ता रहेको तर यसलाई प्रयोग गरेर उसले सिरियाको सेनालाई कमजोर बनाउन सक्ने बताएका छन्। संवाददाता माइक थम्सन भन्छन्,
This is the latest Israeli strike against the forces of Syria's Islamist government, which Israel considers a threat both to itself and to Syria.
सिरियाको इस्लामवादी सरकारको फौजमाथि इजरायलको यो पछिल्लो हमला हो। आफू स्वयं अनि सिरियाका द्रुज समुदायका निम्ति So सरकार खतरा रहेको इजरायल ठान्छ। द्रुज समुदायका कैयन मानिस इजरायलमा बस्छन् र त्यहाँको सेनामा कार्यरत छन्। संवाददाता माइक थम्सनको भनाई। इजरायली सेनाले सिरियासँगको सिमानाबाट भित्रन खोज्ने खास गरी द्रुज समुदायका मानिसहरूको भिड नियन्त्रण गर्न अश्रु ग्यास प्रहार गरेको छ। तिनमा इजरायली क्षेत्रमा घुसपैठ गर्न खोज्नेहरू पनि रहेको उसले पहिचान गरेको बताएको छ। साथै कैयन इजरायली द्रुज मानिसहरू चाहिँ सिरियातर्फ पसेको र तिनलाई फर्काउन फौज खटाइएको बताइएको छ। प्रधानमन्त्री नेतन्याहुले इजरायली द्रुजलाई सिरियाको सीमा कटेर मद्दतका लागि नजान आह्वान गरेका छन्। इजरायलमा करिब 1.5 लाखको संख्यामा द्रुज समुदायका मानिसको बसोबास रहेको छ, जसले सिरियाको नयाँ इस्लामवादी सरकारलाई खतराका रूपमा हेर्छ। इजरायल तथा अमेरिकाद्वारा गाजामा सञ्चालित खाद्य सहयोग वितरण केन्द्रमा भएको भागदौडमा कम्तीमा 20 जनाको ज्यान गएको छ। कैयनको निसासिएर मृत्यु भएको छ। भोका मानिसहरूमाथि अश्रुग्यास प्रहार गरिएको गाजाका अधिकारीहरूले बताएका छन्। तर उक्त केन्द्र जीएचएफले चाहिँ सशस्त्र जत्थाले भागदौड भड्काएको भनेको छ। उसको कुनै केन्द्रमा यसरी मानिस मारिएको उसले पहिलो पटक स्वीकारेको छ। गत 6 हप्तामा खाद्य वितरण केन्द्रहरूमा भएका घटनामा झन्डै 900 मारिएको संयुक्त राष्ट्रसङ्घले बताएको छ। थाइल्यान्डमा यौनकाण्ड सार्वजनिक भएपछि 81 जना बौद्ध भिक्षुहरूका नियुक्ति तथा पदवीहरूलाई राजाले खारेज गरिदिएका छन्। यौन सम्बन्ध राखेर पछि त्यसबेलाको फोटो र भिडियो प्रयोग गर्दै ठूलो मात्रामा पैसा असुलेको आरोप लागेकी एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। उनको घरमा प्रहरीले छापा मार्दा 80,000 फोटो तथा भिडियो फेला पारेको थियो। र भारतको ओडिसा राज्यमा आफ्नो विभागीय प्रमुखमाथि यौन दुर्व्यवहारको आरोप लगाएकी एक कलेज छात्राले आत्महत्या गरेको मामिलालाई लिएर ठूल्ठूला विरोध प्रदर्शनहरू भएका छन्। विधानसभा सामुन्ने राखिएका अवरोध भत्काउन खोज्ने प्रदर्शनकारीहरूमाथि प्रहरीले अश्रु ग्यास तथा पानीका फोहोरा प्रयोग गरेको थियो। बालासोर स्थित कलेजका अधिकारीहरूले ती छात्राले मागेको मद्दतलाई वास्ता नगरेपछि ती छात्राले शनिबार आफैलाई आगो लगाएकी थिइन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। नेपालीहरूका लागि वैदेशिक रोजगारीका निम्ति एउटा आकर्षक गन्तव्य मुलुकका रूपमा रहेको जापानमा निश्चित सीपयुक्त कामदार पठाउने समझदारी पत्र थप 5 वर्षका लागि नवीकरण गर्ने सरकारले निर्णय गरेको छ। अधिकारीहरूका अनुसार दुई देशले सन् 2019 को मार्च 20 मा गरेको समझदारी पत्रको म्याद सन् 2024 को मार्च 19 तारिखमा सकिएको थियो। पछिल्लो मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएअनुसार म्याद सकिएको मितिबाट लागू हुने गरी समझदारी पत्र नवीकरण गर्ने निर्णय गरिएको हो।
नेपाल र जापान सरकारबीच सन् 2019 मार्च 20 मा हस्ताक्षर भएको जापानमा निश्चित सिपयुक्त कामदार पठाउने विषयको महासन्धि पत्रको अवधि 19 मार्च 2024बाट थप 5 वर्षको लागि नवीकरण गर्न पनि स्वीकृति प्रदान गरिएको छ।
यसै सन्दर्भमा हामीले श्रम विज्ञ गणेश गुरुङलाई पछिल्लो निर्णयलाई कसरी लिन सकिन्छ भनेर सोधेका छौँ।
यो सकारात्मक निर्णय हो, तर यो नेपालीहरूलाई खाडी राष्ट्रभन्दा मलेसिया भन्दा बढी डिग्री अफ भल्नरेबिलिटी कम भएको ठाउँ वा खतरा अलिक कम भएको ठाउँ जापान।
कुन अर्थमा सकारात्मक
हाम्रो धेरै मान्छे खाडी राष्ट्र मलेसिया गइरहेको छ, त्यसको दाँजोमा जापान जान पायो भने त्यहाँ जोखिम कम छ र ती देशहरूमा भन्दा जापानमा तलब मान तुलनात्मक दृष्टिकोणमा बढी छ। त्यो दृष्टिकोणले राम्रो हो।
अनि नकारात्मक पक्ष कुरा गर्दाखेरि के हुन सक्छ?
तर एउटा नकारात्मक पक्ष भन्दा पनि कमजोरी पक्ष के भन्यो भने यो गएको अग्रिमेन्टको पिरियडभित्र खासै उल्लेखनीय मान्छे जान सकेन। त्यो दुवैतिरको कमजोरी छ। नेपालले पनि अप्ठ्याराहरू पुगाउन सकेन जस्तो छ, जापानले पनि अप्ठ्याराहरू पुगाउन सकेन। तर जसको जे कमजोरी भए तापनि खासै नेपालीहरू जापान जान सकेका छैन। त्यसको तुलनामा फिलिपिन्सको मान्छे, बङ्गलादेशको मान्छे गइराखेका छ, तर नेपालको कामदार जान सकिरहेको छैन। यो अग्रिमेन्ट मात्रै भएर के गर्ने?
उसो भए तपाईँले भनेको के कस्ता गाँठो फुकाउनु पर्ने देखिन्छ?
थुप्रै छ। जस्तै जापानको सिस्टम एकदम कम्प्लिकेटेड सिस्टम छ, नम्बर 1। नम्बर 2, भाषा चाहिँ नबुझ्नाले पनि समस्या भइरहेको हुनसक्छ। थर्ड कुरा के भने जापानले खोजेको कामदार खाडी राष्ट्र र मलेसियामा जस्तो होइन। उनीहरूले खास गरेर कुनै सिप भएका मान्छेहरू, साधारण सिप तर सिप भएका मान्छेहरू खोजिरहेको छ। उसको सानसानो कल कारखानालाई, उद्योग धन्दालाई मर्न नदिनको लागि जापानिजहरू राख्दाखेरि बढी तलब मान दिनुपर्ने, तर थर्ड कन्ट्रीको नेपाल जस्तो देशको मान्छे लग्यो भने कम तलब सुविधामा पनि राख्न सकिने भएको हुनाले आफ्नो कल कारखाना उद्योग धन्दालाई जोगाउनलाई जापानले यो आइडिया ल्याएको हो। तर नेपाल सरकार र जापान सरकार दुवै तर्फबाट एउटा कार्यदल गठन गरेर दुवैतिरको एक एक समस्या पहिचान गर्ने र अर्को त्यो समस्यालाई फुकाउने तरिकाहरू पनि नखोजेसम्म 5 वर्ष बढाएर हामीले हर्षोल्लास गर्नुको मानि छैन। किनभने गएको 5 वर्ष त्यति सकारात्मक देखिएन सानो सङ्ख्यामा।
अब अन्त्यमा तपाईँले भने जस्तै यो समझदारी पत्र अर्को 5 वर्षका लागि नवीकरण हुने भएपछि यसबाट लाभ लिनका लागि बुँदागत रूपमा नेपालले के के काम गर्नुपर्छ?
केही अप्ठ्याराहरू छ, त्यो अप्ठ्याराहरूलाई फुकाउनु जरुरी छ। त्यसको सबभन्दा ठुलो भूमिका निर्वाह गर्नुपर्ने टोकियोमा भएको नेपालको एम्बेसीले हो।
र त्योसँगै तपाईँले भने जस्तै रोजगारमूलक तालिमहरू पनि बढाउनु पर्यो, दक्ष जनशक्ति पनि उत्पादन गर्न सक्नु पर्यो नि, हैन?
हामीले जापानी कम्पनीहरूलाई चाहिएको सिप के हो त्यो सर्वेक्षण गर्नु पर्यो पहिला त। त्यो सिप आवश्यक भएको सिप अनुसारको हामीले यहाँ हाम्रो मान्छेलाई तालिम दिनु पर्यो। त्यसै त्यो सिप आवश्यकता भएको अनुसारकै हामीले पाठ्यक्रमको निर्माण गर्नु पर्यो र त्यही अनुसारको तालिम दिएर प्रशिक्षकहरू जापानबाट ल्याएर भने पनि तालिम दिएर हामी त्यो अनुसारको लानु पर्यो।
श्रम विज्ञ गणेश गुरुङ। अर्को विषय, खानेपानी सङ्कट गहिरिँदै गर्दा मध्य प्रदेश सरकारले बढी प्रभावित क्षेत्रमा अभाव टार्न नेपाली सेना मार्फत बारुण यन्त्र परिचालन गरिएको जनाएको छ। एकातर्फ खानेपानीको हाहाकार मचिएको छ भने अर्कोतर्फ चरम सुक्खाका कारण किसानहरू मर्कामा परेको गुनासो गरेका छन्। वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतोले पठाएको यो रिपोर्ट सुनौ।
मध्य प्रदेश कृषि निर्देशनालयका अनुसार वर्षा नहुँदा मध्य प्रदेशमा हालसम्म 25% खेतमा मात्र धान रोपाई भएको छ। पर्साको सेडवाका किसान प्रमोद प्रसाद यादव।
चपाकलहरू पनि सुकिसकेको अवस्था छ, खेत बाँझो हुने अवस्था आइसकेको छ। यो समस्या चाहिँ अत्यन्तै छिटै नै समाधान होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
खानेपानीको समस्या रहेको स्थानमा बारुण यन्त्र 24 घण्टा परिचालित रहने जनाइए पनि वीरगञ्जकी एक गृहिणी पूनम शाह भन्छिन्,
पानीको समस्या धेरै छ। पानी नभएर सबैलाई धेरै अभाव भइरहेछ। खाना पकाउन, भाँडा मस्काउन, लुगा धुन, नुहाउन अहिलेसम्म पानीको समस्या यस्तै छ। अब हेरिदिनु पर्यो।
तर सुक्खा र खानेपानी संकटका कारण प्रभावित नागरिकको समस्या समाधानमा प्रदेश सरकार हरसम्भव प्रयासमा लागि परेको दावी छ मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको।
अस्ति नै वनको रौतहट, बारा र पर्साको गरी 3वटा ट्याङ्कर पठाएको थियौँ र त्यस पछाडि आज बिहान हामीले प्रदेश सरकारले पर्चेज गरेका 8वटा बारुण यन्त्र र नेपाली सेनाको 7वटा ट्याङ्कर र एउटा बारुण यन्त्र गरेर 16वटा ट्याङ्कर बारुण यन्त्र हामी पर्साको लागि पठाएका छौँ। एउटा खानेपानीको कृषिको 2टा टोली पनि खटाएको छौँ। 8वटा जिल्लामा सकल अनुगमन गरेर त्यसको पनि रिपोर्ट दिन भनेको छु।
प्रदेश सरकारले समस्या समाधानका लागि प्रयास गरिरहेको बताए पनि सर्वसाधारण र किसानहरूले पनि वर्षैपिच्छे पानीको समस्या बढ्दै गएको अवस्थामा सुक्खा हुनुभन्दा अगावै पानीको व्यवस्थापनका लागि योजना बनाउनु पर्ने र कार्यान्वयनका लागि तत्पर हुनुपर्ने तथा तत्काल गर्नै पर्ने कार्य पनि प्रभावकारी रूपमा सबैलाई समान रूपले उपभोग गर्न पाउने गरी हुनुपर्ने आग्रह गरेका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
केही दिन यता चर्चामा रहेको अडियो टेप प्रकरणबारे विषय। एउटा अडियो टेप प्रकरणका कारण सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएपछि अब त्यसको अनुसन्धानप्रति चासो मोडिएको छ। उक्त प्रकरणको गहिरो अनुसन्धान हुनुपर्नेमा विज्ञ र सत्तापक्षकै नेताहरूले जोड दिएका छन्। विभिन्न सञ्चार माध्यम मार्फत सार्वजनिक अडियो टेपमा भूमि आयोग कास्कीको अध्यक्ष नियुक्तिका निम्ति 25 लाख र मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्न 53 लाख रुपैयाँ लेनदेन गर्ने बारे कुराकानी भएको सुनिन्छ। शरद केसीले तयार पारेको यो रिपोर्ट सुनौ। गुप्ताले राजीनामाबारे फेसबुकमा जानकारी दिने क्रममा प्रविधिको उच्चतम प्रयोगको शिकार अब अरू कोही नबनुन् भन्दै आफ्नो हकमा पनि त्यही गरिएको संकेत दिएका छन्। तर पूर्व गृह सचिव उमेश प्रसाद मैनाली भन्छन्,
प्रविधि प्रयोग रहेछ भने उहाँले राजीनामै दिनु हुनुहुन्थेन, किनभने पार्टीमा उहाँले पक्कै पनि पार्टीको अध्यक्ष र अहिले प्रधानमन्त्रीले बोलाएर केही कुरो बुझेको हुनुपर्छ। त्यो भएको कारणले उहाँले राजीनामा दिनुभयो भनेपछि समथिङ रङ।
गुप्ताले भने आफू निर्दोष रहेको दावी गरेका छन्। उनले घुस रकम लिएको कुरा पनि अस्वीकार गरेका छन्। तर पूर्व मन्त्री तथा सचिव माधव पौडेलका भनाइमा अडियो टेपमा भनिए अनुसारको काम फत्ते नभएको देखिए पनि टेप प्रामाणिक हो भने भ्रष्टाचारको प्रयास भएको मान्नुपर्छ।
हाम्रो भ्रष्टाचार निवारण ब्युरो 59 बमोजिम त्यसलाई हामी नेपाली भाषामा उद्योग भन्छौँ। भ्रष्टाचार गर्ने उद्योग गर्नु पनि क्राइम हो। एउटा चाहिँ फौजदारी कसरी पनि मान्यो, अर्को चाहिँ पोलिटिकल मोरल कुरा पनि चलो।
कतिपयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान र कारवाहीप्रति अविश्वास प्रकट गर्ने गरेको पाइन्छ। वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल नियुक्ति र विवादित चरित्रका व्यक्तिको चयन जस्ता कारणले त्यस्तो अवस्था आएको ठान्छन्।
अनुसन्धान गर्ने निकाय नै कति निष्पक्ष छन् भन्ने कुरा त्यसमा पनि एउटा प्रश्नवाचक चिन्ह लाग्ने गरेको छ। लोकतन्त्र निगो दरिलो बन्नका लागि जुन संस्थाहरू बलियो दरिलो स्वतन्त्र निष्पक्ष हुनुपर्थ्यो त्यो नभएका कारणबाट अनि यस्ता व्यक्तिहरूमाथि उठेका प्रश्नहरूको उत्तर चाहिँ खोज्नलाई चाहिँ नेपाली जनतालाई साह्रै गाह्रो भएको छ।
पूर्व मन्त्री पौडेल आयोगका निम्ति यो विषय परीक्षणको एउटा मापक हुने बताउँछन्।
अख्तियारको लागि एउटा चाहिँ टेस्ट केस हो, उनीहरूले के गर्छन् यो।
पूर्व सचिव मैनालीका अनुसार यस्ता गम्भीर विवादमा परेपछि पार्टीले सम्बन्धित व्यक्तिलाई हटाएर वा निलम्बन गरेर जिम्मेवारीबाट अलग गर्न सक्छ। मुद्दा दायर भएपछि राजकीय जिम्मेवारीबाट अलग हुन बाध्यता छ। तर दलहरूले थुनामा नपर्दासम्म जिम्मेवारीमा कायमै राख्ने गरेको पाइन्छ। पछिल्लो घटनामा भ्रष्टाचार मुद्दा खेपेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अहिले पनि एकीकृत समाजवादी पार्टीका अध्यक्षको हैसियतमा सक्रिय देखिन्छन्। यस सम्बन्धी थप विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। इजरायलले सिरियाको राजधानी दमास्कस स्थित खास गरी सुबेदा सहर वरपर सिरियाली सरकारी सेनामाथि बमबारी गरेको जनाएको छ। त्यहाँका अल्पसंख्यक द्रुज समुदायको रक्षा गर्न र तिनलाई हमला गरिरहेका सरकारी फौजलाई नष्ट पार्ने इजरायली उद्देश्य रहेको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
दुई दिनसम्मको घातक जातीय झडप पश्चात द्रुज बहुल सुवेदा नगरमा पसेका सिरियाली सरकारी फौजमाथि बमबारी गरेको इजरायलले बताएको छ। द्रुज मिलिसिया तथा बेदुइन जातीय समूहबीच आइतबार झडप सुरु भए यता कम्तीमा 200 जनाको ज्यान गइसकेको युके स्थित निगरानी समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सुवेदा क्षेत्रमा सिरियाली सरकारले द्रुज समुदाय विरुद्ध प्रयोग गर्न लागेको भन्दै त्यहाँ उसका सेना तथा अस्त्रमाथि प्रहार गर्न आफूले आदेश दिएको बताएका छन्। सिरियाले इजरायली हमलाको निन्दा गरेको छ। उक्त हमलामा परी गैर सैनिक तथा सैनिकहरूको मृत्यु भएको उसले बताएको छ। इजरायली सेनाले दमास्कस स्थित सिरियाली सैन्य मुख्यालय सहितका ठाउँमा हवाई हमला विस्तारको घोषणा गरेको छ। नेतन्याहुले द्रुज समुदायलाई लडाईँमा सामेल नहुन आह्वान गरेका छन्। गत डिसेम्बरमा राष्ट्रपति बसार अल असादलाई सत्ताच्युत गरेका इस्लामवादी नेतृत्वका विद्रोहीहरूको सिरियाली सरकारी सेना त्यस यता पहिलोपल्ट सुवेदामा परिचालित भएका हुन्। सिया इस्लामका एक सम्प्रदाय द्रुज समूहको विशिष्ट पहिचान तथा मान्यता छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।